हेलो सम्पूर्णलाई सुशीला राई युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ म नयाँ नयाँ कुरा यहाँ अब गर्न गइरहेछु। आज चाहिँ जिन्दगीको पहिलोचोटि म चाहिँ चिकेन अचार बनाउन गइरहेछु। अब कतिको सक्सेस हुन्छु थाहा छैन, अब let's see. सुरुमा चाहिँ अब चिकेन अचार बनाउँदा चाहिने सारसामानहरू म रेडी गर्छु है। अब मेरो तरिकाको चिकेन अचार हो है साथीहरू, यो चाहिँ हजुरहरूको चाहिँ कस्तो हुन्छ थाहा छैन, यो चाहिँ मेरै स्टाइलको हो। सुरुमा चाहिँ मैले मरमसलाहरू रेडी गरेँ अनि तिनीहरूलाई चाहिँ मजाले भुटेर राखेँ है। त्यसपछि कराई बसाएँ, कराई बसाइसकेपछि तेल तातिसकेपछि सुरुमा चाहिँ मैले लसुन र अदुवा पनि मसिनो भन्दा पनि ठिकैको काटेर राखेको थिएँ। त्यसलाई चाहिँ रातो रातो ब्राउन हुने गरी चाहिँ त्यसलाई चाहिँ म फ्राई गर्छु है सुरुमा। अनि अब यो चाहिँ फ्राई लगभग भइसक्यो है। यो चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ फ्राई भइसकेपछि माथि माथि तैरिँदो रहेछ कि, अघि सुरुमा हाल्दा चाहिँ तल बसेको थियो नि त, अनि यो फ्राई भइसकेपछि चाहिँ माथि तैरिँदो रहेछ। अब यतिको भएपछि यसले काम चल्छ। अब यतिको भएपछि चाहिँ भयो नि त है साथीहरू। त्यसपछि त्यो लसुन र अदुवा निकालिसकेपछि त्यहीँ म चाहिँ चिकन हाल्छु त्यही तेलमा। अब त्यहीँ फ्राई गर्छु अलिकति हालेँ है। अब कस्तो हुन्छ हेर्दै जाउँ है त। मेरो स्टाइलमा भन्नुपर्दा चाहिँ यो चिकन पनि रातो रातो हुने गरी फ्राई हुनुपर्छ। अब यो चाहिँ कतिको रातो रातो हुन्छ। त्यसपछि मैले भनेअनुसार नै यो चाहिँ रातो रातो अब चाहिँ यो खारिन थालिसक्यो है साथीहरू। अब चाहिँ कम्प्लिटली यो चाहिँ रातो भइसकेको छ। अब यसलाई चाहिँ निकाल्नुपर्छ। यो चाहिँ मैले एउटा बल्बमा निकालेर राख्छु। बल्ब भन्दा पनि त्यो सानो सानो खालको आरी हुन्छ नि, त्यहाँ निकालेर राख्नेवाला छु। अब यतिको भएपछि त यो त राम्रो भइहाल्यो नि त साथीहरू। यसमा चाहिँ अब यति नै हो, यति नै खारेपछि यसले काम चल्छ। अब निकाल्न खोजिरहेको छु। अब यो सानो बल्बमा म चाहिँ यसलाई चाहिँ निकालेर राख्छु। यसै गरी सबै चिकनहरू चाहिँ म यसै गरी अब तार्दै राख्दै गर्छु नि त। अब फाइनली मैले सबै चिकनहरू चाहिँ तारेर त्यो रातो रातो अब के भन्नु, तारेर हुन्छ कि भुटेर भन्छ के भन्छ है मलाई थाहा छैन, सबै पकाएर अब त्यो तारेर सकिसकेको छु। यस्तो देखियो मेरो फाइनल लुक्स। अब चिकन चाहिँ धेरै नै मैले ल्याएको थिएँ, तर अब यो खार्दाखेरि चाहिँ अलिक थोरै नै हुँदो रहेछ। त्यसपछि त्यो तारेको तेललाई चाहिँ मैले फालेर त्यसलाई चाहिँ फाल्नु पऱ्यो नि त, त्यो मिठो हुँदैन। अनि त्यसपछि अर्को कराई बसाएर चाहिँ अर्को कराईमा तेल हालेर त्यहाँ अघि नै भुटेर राखेको मसलाहरू मैले मिक्सरमा पिसेर राखिसकेको थिएँ। अनि तिनीहरूलाई चाहिँ मैले अहिले फेरि पकाउँदैछु। यो अघि अलरेडी भुटिसकेको हुनाले चाहिँ यो त्यति धेरै पकाउनु पर्दैन, फेरि धेरै पकायो भने चाहिँ डढ्छ अनि तितो पनि हुन्छ है त। त्यसै गरी सबै मसलाहरू चाहिँ मैले अघि भुटेर राखेको मसलाहरू चाहिँ सबै मसलाहरू एक एक गर्दै हालेँ अनि भुटेँ पनि है साथीहरू। अनि मैले थोरै बेसार स्वादअनुसार नुन पनि त्यहाँ एड गरेँ। अनि मैले थोरै त्यो कलरको लागि चाहिँ कश्मिरी मिर्ची पनि थोरै एड गरेँ, धेरै त अब पिरो हुन्छ, अलरेडी खोर्सानी अघि राखिसकेको छु। यो चाहिँ जस्ट कलरको लागि एड गरेको हो है त। यो सबै सामानहरू राखिसकेपछि अघि नै भुटेर राखेको लसुन र अदुवाको त्यो के भन्छ त्यो चनालाई पनि मैले राखिसकेको छु, एड गरेँ। अनि त्यसपछि त्यसलाई एकैछिन पकाएँ।
फाइनल्ली अघि नै तारेर राखेको चिकनलाई चाहिँ मैले अब त्यो मसलामा एड गरेँ। अब चाहिँ हेर्दा चाहिँ अब मात्रै अचारको लुक्स आइरहेछ है साथीहरू। अब चाहिँ अचार हो कि हो कि जस्तो आइरहेछ। अब हेर्दै जाउँ कतिको राम्रो देखिन्छ अथवा कतिको राम्रो हुन्छ, हेर्दै गर्नुहोस् है त। अब समग्रमा भन्नुपर्दा चाहिँ अचारको लुक्स चाहिँ एकदमै राम्रो आयो। अब यसको टेस्ट चाहिँ कस्तो हुन्छ भन्ने कुरा पनि छ नि त यहाँ। नुन, तेल, मसला अथवा पिरो अमिलो कतिको लाग्यो त्यो चाहिँ अब टेस्ट गर्न बाँकी नै छ। अब हेर्दै गर्नु, यहाँ हेर्दा चाहिँ खाउँ खाउँ अचार जस्तै भइरहेछ। अब खाँदा कस्तो हुन्छ है त। अब साथीहरू के भन्नु है, यो अचार मिठो मिठो अब खाने खाने तालमा अब खान मन लाग्छ नि त। सुरुमा बनाएको अचार कस्तो हुन्छ टेस्ट गर्ने तालमा चाहिँ मैले भिडियो बनाउन बिर्सेछु। भन्नुपर्दा चाहिँ यो अचार चाहिँ एकदमै मिठो थियो, अलिकति मसला धेर भएछ। पहिलोचोटि हो, सेकेन्डचोटि बनाउँदा चाहिँ यो अवश्य नै सुध्रिहाल्छ। अर्कोचोटि बनाउँदा त अब यति यति हाल्नुपर्ने रहेछ भन्ने पनि हुन्छ नि त, थाहा हुन्छ। यो चाहिँ पहिलो पटकको प्रयास हो, मिठो नै थियो, मसला अलिकति धेर भएको थियो, त्यही हो साथीहरू, एकदमै मिठो थियो। यो चाहिँ मेरो रेसिपी अथवा मैले पहिलोचोटि बनाएको अचार हो, मेरो रेसिपी भनौँ न, मेरो स्टाइलको अचार, चिकेन अचार हो है त साथीहरू। ल आजलाई चाहिँ यतिमै बाई बाई। तपाईँहरू पनि मिठो मिठो घरमै हेल्दी चिकेन अचार बनाएर खानुहोला है त। Bye, see you next video.
वाह,